फाइनली बजाजको पल्सर N160मा चाहिँ अहिलेसम्मकै एकदमै ठुलो अपडेट पाउनुहुन्छ। यसमा चाहिँ फर्स्ट टाइम इन्जिन अपडेट भएर आएको छ। यसमा चाहिँ इन्जिन टोटली चेन्ज भइसकेछ। यसमा पनि अब फोर भल्भ खाले इन्जिन पाउनुहुन्छ र इन्जिन मात्र चेन्ज भएको छैन, यसको जुन पावर फिगर छ यो पनि अपडेट भएर आएको छ। 160 सिसीको सेगमेन्टमा अहिले चाहिँ सबैभन्दा बढी पावर प्रड्युस गर्ने N160 भएको छ, जुन कि MT-15 version 2लाई पनि पछाडि छोडेको छ, R15 V4लाई पनि पछाडि छोडेको छ यो सेगमेन्टमा। र इन्जिन मात्र होइन, इन्स्ट्रुमेन्ट क्लस्टर पनि टोटली चेन्ज भइसकेको छ। यसमा चाहिँ first time TFT colourful display पाउनुहुन्छ। यो चाहिँ टप मोडल हो, N160 SS, double S भनेपछि स्प्लिट सेस सेटअप र यो भेरिएन्टै नेपालमा आउँछ। मेन चेसको इन्स्ट्रुमेन्ट क्लस्टरमा खतरा अपडेट दिएको रहेछ पल्सर सिरिज, इभन कि बजाजको कुनै पनि बाइकमा चाहिँ फर्स्ट टाइम यसमा चाहिँ TFT colourful display पाउनुहुन्छ। र डिस्प्ले मात्र होइन, यसमा चाहिँ भएभरको जति पनि फिचर छ त्यो सबै पाउनुहुन्छ। यसमा चाहिँ first time turn by turn GPS navigation system, यो चाहिँ फेरि प्रोपर जस्तो मोबाइलमा युज गर्नुहुन्छ त्यस्तै यसमा चाहिँ मिरर गरेर प्रोपर गुगल म्याप युज गर्न सक्नुहुन्छ, जुन कि मोबाइलले चाहिँ एनी टाइम अन गरिराख्नु पर्दैन, खल्तीमा राखेर पनि आफ्नो टुर गर्न सक्नुहुन्छ। र यसमा चाहिँ प्रोपर 5वटा राइडिङ मोड पाउनुहुन्छ, जुन कि पावरलाई कम र बेसी गर्छ, एबिएसको सेन्सिटिभिटीलाई कम र बेसी गर्छ, जुन कि यो चाहिँ प्रपर मोड हो। र यस्तै अरू पनि टन्नै यो TFT colourful डिस्प्लेमा पाउनुहुन्छ, जुन कि यो चाहिँ सेगमेन्टमा अहिलेको 160 सिसीको सेगमेन्टमा बेस्ट इन्स्ट्रुमेन्ट क्लस्टर भएको छ। सो भिडियो पुरै हेर्नुहोस्। आज म बजाजको पल्सर N160को नयाँ जेनेरेसनको बाइकमा के के अपडेटहरू पाउनुहुन्छ, के के नयाँ फिचर्सहरू एड अन भएको छ र साथै यो नेपालमा आउँछ कि आउँदैन, आउँदाखेरि प्राइसिङहरू के कस्तो हुनेवाला छ र इभन कि यो बाइक कहिलेसम्म नेपालमा आउनु पर्ने हो, यो बाइकको डिटेल्समै जानकारी दिनेछु। र यो बाइक चाहिँ 100% नेपालमा लन्च हुन्छ र यसमा जुन अपडेटहरू पाउनुहुन्छ, यसमा जुन खतरा फिचर्सहरू पाउनुहुन्छ, यो चाहिँ एकदमै नेपालको मार्केटमा चाहिँ 160 सिसीको सेगमेन्टमा चाहिँ हिलाउनेछ। सो भिडियो पुरै हेर्नुहोस्, भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले इन्जिनबाट स्टार्ट गरौँ, किनभने सबभन्दा ठुलो अपडेट चाहिँ इन्जिनमा पाउनुहुन्छ। यसमा चाहिँ अब फर्स्ट टाइम फोर भल्भ खाले इन्जिन पाउनुहुन्छ र अहिले जति पनि 160 सिसीको सेगमेन्टमा बाइकहरू छ त्यो सबै बाइक मध्ये सबैभन्दा बढी पावर फिगर यसमा पाउनुहुन्छ, किनभने यसमा चाहिँ अब ओइल कुलिङ सिस्टम पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब रेडिएटर पाउनुहुन्छ, जुन कि योभन्दा अगाडिको भेरिएन्टमा चाहिँ रेडिएटर पाउनुहुन्थेन। सो यसमा चाहिँ नयाँ र ठुलो अपडेट चाहिँ पाउनुहुन्छ र पावर फिगर पनि एकदमै धेरै इन्क्रिज भएको छ। इन्जिन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 164.9 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder four stroke four valve BS6 fuel inject engine पाउनुहुन्छ। यो चाहिँ OBD2B compliant engine हो, जुन कि इन्जिन एकदमै राम्रो अपडेट भएर आएको छ र सँगसँगै पावर फिगर पनि यो चाहिँ सेगमेन्टमा बेस्ट, MT-15लाई पनि पछाडि छोडेको छ, जुन कि यसमा चाहिँ यसले चाहिँ लगभग 18.5 पिएसको पावर प्रड्युस गर्छ 9500 आरपिएममा र 14.4 एनएमको टर्क जेनेरेट गर्छ के अरे 8000 आरपिएममा, जुन कि पावर फिगर हेर्नु पर्दाखेरि MT-15 चाहिँ सेगमेन्टमा बेस्ट थियो। 155 सिसीको इन्जिन मात्र थियो, बट पावर फिगर चाहिँ एकदमै खतरा थियो। अब चाहिँ N160 first भएको छ, किनभने यसले चाहिँ 18.5 पिएसको पावर प्रड्युस गर्छ। बट यसो टर्क हेर्नु पर्दाखेरि टर्क चाहिँ 0.3 जति चाहिँ के अरे कम भएको छ। प्रिभियस मोडलले 16 पिएसको पावर प्रड्युस गर्थ्यो भने 14.65 एनएमको टर्क जेनेरेट गर्थ्यो, तर यसले चाहिँ 18.5 पिएसको पावर प्रड्युस गर्छ र 14.4 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि यसो MT-15 version 2सँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ पावर फिगर पनि बढी छ र टर्क पनि बढी प्रड्युस गर्छ। बट प्रिभियस मोडलसँग कम्पेयर गर्नु पर्दाखेरि पावर चाहिँ भनौँ न दुई अढाई पिएसको पावर बढेको छ भने चाहिँ जुन टर्क छ 0.3 जति चाहिँ कम भएको छ, जुन कि माइनर हो, खासै ठुलो कुरो चाहिँ होइन। तर ठुलो कुरो के हो भने माइलेजमा हो। यसले चाहिँ अब कतिको माइलेज दिन्छ। हुन त जुन यसको प्रिभियस मोडल थियो त्यो चाहिँ 160 सिसीको बाइक हुँदा हुँदै पनि माइलेज चाहिँ राम्रै पाउँथ्यो N160बाट। बट यसले चाहिँ अब कतिको माइलेज दिन्छ, हुन त कम्पनी जुन छ 44 केएमपिएलको माइलेज क्लेम गर्छ, जुन कि MT-15 version 2 जतिकै छ। बट यसो हेर्नु पर्दाखेरि MT-15 version 2को माइलेज चाहिँ सेगमेन्टमा बेस्ट रहेछ। अब यो चाहिँ कसरी पर्फर्म गर्छ र माइलेज कतिको राम्रो दिन्छ, सो अब त्यो फ्युचरमा हेर्नुपर्छ। बट अहिले अन पेपर हेर्नु पर्दाखेरि माइलेज पनि MT-15 version 2 जतिकै छ, बट पावर फिगर चाहिँ MT-15 version 2 भन्दा हल्का बेटर पाउनुहुन्छ। र पावर फिगर बढे सँगसँगै सेगमेन्टमा चाहिँ फास्टेस्ट बाइक भएको छ। 0 टु 60 4.5 सेकेन्डमा एचिभ गर्छ, जुन कि यो चाहिँ सबैभन्दा फास्ट रहेको छ 160 सिसीको सेगमेन्टमा। र यो बाइकको सबभन्दा ठुलो अपडेट चाहिँ यसको इन्स्ट्रुमेन्ट कन्सोलमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फर्स्ट टाइम 5 इन्चेसको TFT colourful display पाउनुहुन्छ र फिचर्स चाहिँ यतिको फिचर्स अरू कुनै यो सेगमेन्टको बाइकमा चाहिँ पाउनुहुन्न। भएभरको सबै फिचर्सहरू पाउनुहुन्छ यसमा, जुन कि हेर्न सक्नुहुन्छ। र मेन चाहिँ इम्पोर्टेन्ट यसमा के छ भने यो जुन म्याप छ, जुन turn by turn GPS navigation system छ, यो चाहिँ डाइरेक्ट मोबाइलबाट मिरर गरेर चाहिँ युज गर्न सक्नुहुन्छ, जुन कि लेफ्ट जानु छ, राइट जानु छ, त्यो सबै यसमा सो गरिदिन्छ, जुन कि यो चाहिँ ठुलो अपडेट हो। यतिको फिचर्स र यो फिचर चाहिँ अरू कुनै बाइकमा चाहिँ 160 सिसीको सेगमेन्टमा पाउनुहुन्न। र यसमा चाहिँ gear indicator position, speedometer, odometer, डिजिटलमा घडी पाउनुहुन्छ। र ठ्याक्कै यसलाई युज गर्न चाहिँ प्रोपर यहाँ चारवटा स्विच पाउनुहुन्छ, जुन कि यो स्विच एसेम्ब्ली चाहिँ NS 400को रहेछ, जुन कि हेर्न सक्नुहुन्छ। फिचर्सको कुरो गर्नु पर्दाखेरि फिचर्स टन्नै पाउनुहुन्छ। यसमा भेहिकल इन्फर्मेसनमा जानुभयो भने odometer, IFE, initial fuel economy, distance to empty, ब्याट्रीको भोल्टेजहरू सबै सो गर्छ र साथै डेट एन्ड टाइम पनि यसमा सेट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ टप स्पिड पनि सेभ गर्न सक्नुहुन्छ, साथै यसमा चाहिँ टप एक्सिलरेटर पनि सेभ गर्न सक्नुहुन्छ। र ट्रिप इन्फर्मेसनमा जानुभयो भने ट्रिप ए, ट्रिप बीको डिटेल्स पाउनुहुन्छ र साथै यसमा जुन टुरको इन्फर्मेसन छ त्यो सबै पाउनुहुन्छ। यसमा टाइम ल्यापर पनि पाउनुहुन्छ, जुन कि यो पनि एकदमै इम्पोर्टेन्ट फिचर्स र प्रायः सबै बाइकमा हुँदैन। र यसमा चाहिँ डकुमेन्टहरू पनि सेभ गर्न सक्नुहुन्छ, जस्तो कि लाइसेन्सहरू भइहाल्यो, ब्लू बुकहरू भइहाल्यो, जुन कि यो सबै इम्पोर्टेन्ट फिचर्स हो। यसमा चाहिँ टर्न बाई टर्न GPS नेभिगेसनको छुट्टै एउटा फिचर्स पनि पाउनुहुन्छ, जुन कि आफ्नो एड्रेसहरू पनि सेभ गर्न सक्नुहुन्छ र साथै फोनलाई मिरर गरेर चाहिँ यसमै प्रपर गुगल म्याप युज गर्न सक्नुहुन्छ, जुन कि एकदमै राम्रो हो। र यसबाट नै आफ्नो म्युजिकहरू पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। यसबाट कल एन्ड SMS alert जस्ता फिचर्सहरू पाइ नै हाल्नुहुन्छ। साथै यहाँबाट पनि कल रिसिभ र कल गर्न सक्नुहुन्छ, जुन कि यो सबै एकदमै युनिक फिचर्सहरू प्रायः सबै बाइकमा चाहिँ पाउनुहुन्न। र यसमा चाहिँ TFT display use भएकोले गर्दाखेरि म्यानुअली आफू चाहिँ यो के अरे थिमहरू पनि सेट गर्न सक्नुहुन्छ, डे या नाइट या अटोमा राख्न सक्नुहुन्छ। साथै यसको जुन ब्राइटनेस छ यसलाई चाहिँ म्यानुअली कम या धेरै पनि गर्न सक्नुहुन्छ, जुन कि यो TFT display भएकोले गर्दाखेरि चाहिँ यो सबै फिचर्सहरू अप्सनल पाउनुहुन्छ। मेन यसमा नयाँ अपडेट भनेको यसमा चाहिँ मेन पाँचवटा प्रोपर राइडिङ मोड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। Sport mode, road mode, rain mode, off road mode र टुर मोड, जुन कि यो सबै प्रोपर इन्जिनमा पनि काम गर्छ, जुन कि यो चाहिँ भनौँ न यो बाइकको ठुलो अपडेट हो। यसो अफ रोड गर्दाखेरि चाहिँ रियरको एबिएस अफ रन पनि गर्न सक्नुहुन्छ। स्पोर्ट मोडमा कुदाउँदाखेरि चाहिँ यो बाइकको प्रोपर सबै पावर युज हुन्छ। रेन मोडमा कुदाउँदाखेरि चाहिँ जुन एबिएसको सेन्सिटिभिटी छ त्यो चाहिँ अलिकति कम हुन सक्छ र साथै अरू पनि टन्नै यसमा अप्सनहरू पाउनुहुन्छ। र कनेक्टिभिटीमा जाँदाखेरि चाहिँ यसमा चाहिँ first time traction control system पाउनुहुन्छ। योभन्दा अगाडि पल्सरको कुनै पनि सिरिजमा चाहिँ के अरे ट्र्याक्सन कन्ट्रोल सिस्टम चाहिँ पाउनु हुँदैन, जुन कि यसमा चाहिँ पाउनुहुन्छ, जुन कि एकदमै ठुलो अपडेट हो। यस्तै अरू पनि टन्नै यसमा फिचर्सहरू पाउनुहुन्छ। जुन यसको स्विच एसेम्ब्ली छ यो पनि अपडेट भइसकेछ। यसमा चाहिँ फर्स्ट टाइम हजार्ड लाइट पाउनुहुन्छ, जुन कि NS 400मा जुन स्विच एसेम्ब्ली पाउनुहुन्छ त्यही सेम यसमा पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै ठुलो अपडेट हो यो बाइकको लागि। र यसमा चाहिँ first time ride by wire technology पनि पाउनुहुन्छ, जुन कि यसमा चाहिँ इलेक्ट्रोनिक थ्रोटल पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। अब यसको पर्फर्मेन्स अझ पहिलेको भन्दा बेटर भएको छ र 160 सिसीको सेगमेन्टमा यो फर्स्ट बाइक हो जसमा कि यो टेक्नोलोजी पाउनुहुन्छ। यसमा चाहिँ फर्स्ट टाइम ब्रेक लिभर पनि एडजस्टेबल पाउनुहुन्छ, 5 टाइम एडजस्ट गर्न सक्नुहुन्छ। जुन यसको क्लच लिभर छ यो पनि एडजस्टेबल नै पाउनुहुन्छ, जुन यो जुन फिचर छ यो चाहिँ फर्स्ट टाइम एन सिरिजमा आएको छ। यसमा चाहिँ अब फर्स्ट टाइम नै स्लिपर असिस्ट क्लच पनि पाउनुहुन्छ, जुन कि पहिलेको भन्दा अझ स्मुथ भएको छ। र एलोय व्हीललाई पनि अपडेट गरिसकेछ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ फर्स्ट टाइम रेडमा एलोय व्हील पाउनुहुन्छ, जुन कि हेर्नुमा एकदमै प्रिमियम फिल दिन्छ। जुन अपाचे RTR 160को टप मोडलमा पाउनुहुन्थ्यो त्यही सेम कलरको एलोय व्हील यसमा पाउनुहुन्छ। फ्रन्ट र रियर दुइटैमा रेड पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ पहिलेको भन्दा एकदमै प्रिमियम फिल दिन्छ। यसमा चाहिँ मोबाइल चार्जिङ पोर्ट पनि अपडेट भइसक्यो। पहिले चाहिँ यसमा type A to type C पाउनुहुन्थ्यो भने अहिले चाहिँ यसमा type C to type C पाउनुहुन्छ, जुन कि यो पनि ठुलो अपडेट हो। यसमा चाहिँ नयाँ ग्राफिकहरू पनि पाउनुहुन्छ। रेड र क्रोमको फिनिसिङमा चाहिँ पल्सरको ब्रान्डिङ पाउनुहुन्छ र साथै हेर्न सक्नुहुन्छ जुन साइड प्यानलको जुन ग्राफिक छ यो पनि पहिलेको मोडल भन्दा एकदमै राम्रो I catching लाग्दैछ। यसो हेर्नमा चाहिँ एकदमै दामी लाग्दैछ, एकदमै फ्रेस लुक्स यो नयाँ ग्राफिक दिँदैछ। फ्रन्ट प्रोफाइलको कुरो गर्नु पर्दाखेरि फ्रन्टमा चाहिँ खासै केही पनि चेन्जिङ पाउनुहुन्न, सेम लाइटिङ सेटअप नै पाउनुहुन्छ। Bi functional projector LED lighting setup पाउनुहुन्छ। DRLs पनि एलइडीमै पाउनुहुन्छ। यसमा नयाँ भनेको जुन साइड ब्लिङ्कर छ यसमा चाहिँ अब हजार्ड लाइट थपेर आएको छ, जुन कि चाहिँ नयाँ हो र एकदमै राम्रो हो। 37 mm को गोल्डन UHD focus पाउनुहुन्छ, जुन कि सेम नै हो र यसमा चाहिँ डुअल टोनमा मडगार्ड पाउनुहुन्छ। डुअल च्यानल ABS standard नै हो, बट ABS मा चाहिँ मोड पाउनुहुन्छ र यसमा चाहिँ 300 mm को डिस्क पाउनुहुन्छ, ग्रेमेकाकै ब्रेक क्यालिपर पाउनुहुन्छ र टायर सेटअप चाहिँ 100/80 सेक्सनकै पाउनुहुन्छ, जुन कि टायर सेटअप सेम नै रहेको छ। र रियरमा चाहिँ 230 mm को डिस्क पाउनुहुन्छ। यसमा पनि ABS पाउनुहुन्छ र यसमा नयाँ के छ भने यसमा चाहिँ अब ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ, प्लस ABS मा चाहिँ 5वटा मोड पाउनुहुन्छ।
यसमा नयाँ के छ भने यसको जुन टायर छ, यो चाहिँ अब रेडियल टायर भइसकेछ। पहिले चाहिँ 130 सेक्सनको के अरे नर्मल टायर पाउनुहुन्थ्यो भने अहिले चाहिँ 130 सेक्सनकै रेडियल टायर पाउनुहुन्छ। र रियरमा चाहिँ एडजस्टेबल मोनोसक सस्पेन्सन नै पाउनुहुन्छ। यसमा जुन ग्रेभल्स छ, यो चाहिँ अपडेट भइसकेको छ, जुन कि हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा रेडमा पाउनुहुन्छ, जुन कि हेर्नुमा चाहिँ एकदमै प्रिमियम फिल दिन्छ। यसको जुन टेल लाइट छ, यो चाहिँ स्प्लिटमै एलइडीमै पाउनुहुन्छ, जुन कि रियरबाट हेर्नुमा एकदमै राम्रो लागिरहेछ। र यसमा चाहिँ कमी के छ भने यसको जुन गियर बक्स छ, यो चाहिँ अहिले पनि 5 स्पिडकै गियर बक्स रहेको छ, जुन कि इन्जिन अपडेट भइसकेपछि यसमा चाहिँ कम्तीमा 6 स्पिडको गियर बक्स दिनुपर्ने थियो, किनभने MT-15 version 2मा चाहिँ 155 सिसीको इन्जिन मात्र छ, जबकि त्यसमा चाहिँ 6 स्पिडको गियर बक्स छ। यसमा चाहिँ 5 स्पिडको मात्र छ, जुन कि यो चाहिँ अलिकति भनौँ न ठुलै कमी मलाई लाग्यो। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड कटअफ सेन्सर पनि पाउनुहुन्छ। यसमा राम्रो के लाग्यो भने यसमा चाहिँ स्लिपर असिस्ट क्लच पनि पाउनुहुन्छ र साथै यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र अब यसको डाइमेन्सनको कुरो गर्नु पर्दाखेरि डाइमेन्सन चाहिँ अलमोस्ट सिमिलर नै पाउनुहुन्छ। यसमा पनि 795 एमएमकै सिटको हाइट पाउनुहुन्छ र यसमा पनि 165 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसको वेटको कुरो गर्नु पर्दाखेरि यो न्यू मोडल चाहिँ 151 केजीको छ, जुन कि हल्का हेभी मलाई लाग्छ। स्टार्टिङदेखि नै बजाजको प्रायः सबै बाइकको जुन वेट हुन्छ, त्यो चाहिँ अलिकति अरू बाइकभन्दा चाहिँ बढी नै हुन्छ, किनभने यसमा चाहिँ प्रायः धेरै मेटल युज भएको हुन्छ। सो त्यसैले बिल्ड क्वालिटी चाहिँ बजाजको बाइकको राम्रो हुन्छ, बट अलिकति हेभी पनि हुन्छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यसको जुन प्रिभियस मोडल छ, त्यो चाहिँ अब 130 प्लससम्म गएको छ, जुन कि टप स्पिड राम्रै छ। बट अब यसको जुन पावर फिगर छ, यो चाहिँ इन्क्रिज भएको छ। सो डेफिनेटली यसको जुन टप स्पिड छ, यो चाहिँ प्रिभियस मोडलभन्दा बेटर पाउनुहुन्छ। बट एक्ज्याक्ट अहिले चाहिँ कति पाउनुहुन्छ, कम्पनीले चाहिँ कुनै क्लेम गरेको छैन। र माइलेजको कुरो गर्नु पर्दाखेरि कम्पनी चाहिँ 45 केएमपिएलको माइलेज क्लेम गर्छ, जुन कि यस बाइकबाट चाहिँ 40 टु 45 चाहिँ मजाले पाउनुहुन्छ। हुन त यसको जुन प्रिभियस मोडल थियो, जुन कि 16 पिएसको पावर प्रड्युस गर्थ्यो र सेगमेन्टमा चाहिँ अलिकति हेभी हुँदाहुँदै पनि माइलेज चाहिँ यसको पुरानो मोडलभन्दा चाहिँ एकदमै बेटर पाउनुहुन्थ्यो। सो यसबाट पनि माइलेज चाहिँ राम्रै पाउनुहुन्छ। 40 पनि पाउनु भयो भने यतिको पावर फिगरसँग चाहिँ बेटर छ। बट MT-15 version 2सँग कम्पेयर गर्नु पर्यो भने चाहिँ MT-15 version 2 भन्दा चाहिँ हल्का कमै माइलेज यसबाट पाउनुहुन्छ। र अब यो बाइकको मेन पोइन्टको कुरो गर्नु पर्दाखेरि यो बाइक चाहिँ नेपालमा लन्च हुन्छ कि हुँदैन? सो यो बाइक चाहिँ नेपालमा डेफिनेटली 100% यो बाइक नेपालमा लन्च हुन्छ। इन्डियामा चाहिँ यो भर्खरै लन्च भएको बाइक हो, जसमा कि मल्टिपल्स भेरिएन्टहरू पाउनुहुन्छ। यसमा चाहिँ एस र एसएस टाइपको मोडलहरू के अरे भेरिएन्टहरू पाउनुहुन्छ। बट नेपालमा लन्च हुँदाखेरि यो टप मोडल जुन छ, यो टप मोडल मात्र लन्च हुन्छ र यो डेफिनेटली 100% नेपालमा चाहिँ यो मोडल के अरे लन्च हुन्छ। बट यो बाइक चाहिँ भर्खरै इन्डियामा लन्च भएको छ, कन्फर्मेसन चाहिँ कुनै पनि छैन नेपालमा चाहिँ कतिखेर लन्च हुन सक्छ। बट मेबी यो बाइक चाहिँ दसैँको छेउछाउमा लन्च भयो भने चाहिँ एकदमै बवाल हुन्छ। बट मलाई लाग्दैन कि यति छिटो चाहिँ नेपालमा लन्च हुन्छ, किनभने अहिले पनि नेपालमा चाहिँ N160को जुन सेल छ, त्यो चाहिँ बेटर छ। सो जबसम्म सेल डाउन हुँदैन, तबसम्म नयाँ मोडल चाहिँ प्रायः कुनै पनि ब्रान्डले चाहिँ ल्याउँदैन। बट यसो हेर्नु पर्दाखेरि मार्केटमा धेरै डिमान्ड भयो भने यो बाइकको चाहिँ छिटै पनि ल्याउन सक्छ। सो यो बाइक चाहिँ दसैँ के अरे छेउछाउमा आयो भने चाहिँ एकदमै बवाल हुन्थ्यो। बट हेरौँ अब, यो बाइक भर्खरै इन्डियामा लन्च भएको छ, कुनै पनि त्यस्तो इन्फर्मेसन निक्लिएर आयो भने चाहिँ म हजुरलाई चाहिँ आफ्नो युट्युब च्यानलमा चाहिँ अपडेट गर्ने नै छु। सो यो भिडियो अलिकति पनि इन्फर्मेटिभ लाग्यो भने चाहिँ भिडियो लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र च्यानल चाहिँ के अरे सब्सक्राइब चाहिँ गरि नै राख्नुहोस्। यो बाइक सम्बन्धी केही पनि त्यस्तो इन्फर्मेसन निक्ल्यो भने म चाहिँ हजुरलाई अपडेट गर्ने नै छु। बट यो बाइक चाहिँ नेपालमा आयो भने कतिसम्म यसको प्राइस जान सक्छ? अलरेडी नेपालमा जुन N160 पाइरहेको छ, त्यसको प्राइस चाहिँ भनौँ न लगभग 3 लाख के अरे 4,35,000सम्म गएको छ। सो यो बाइकमा एकदमै खतरा अपडेटहरू पाउनुहुन्छ। फर्स्ट टाइम यसमा चाहिँ टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ र डिस्प्लेमा पनि भएभरको टन्नै फिचर, सेगमेन्टमा बेस्ट ट्र्याक्सन कन्ट्रोल सिस्टम, पाँचवटा राइडिङ मोड, अरू पनि टन्नै यसमा चाहिँ फिचर्सहरू पाउनुहुन्छ, जुन कि यो एकदमै राम्रो र ठुलो अपडेट हो। र साथै यसमा चाहिँ रेडियल टायरको अपडेट पाउनुहुन्छ, नयाँ ग्राफिकहरू पाउनुहुन्छ, जुन एलोय व्हिल छ, यो सबै नयाँ अपडेट भएर आएको छ। सो अपडेट चाहिँ एकदमै टन्नै पाउनुहुन्छ। बट प्राइसको कुरो गर्नु पर्दाखेरि यो बाइक दसैँसम्म पनि आयो भने चाहिँ यसको प्राइस नेपालमा 4,65,000 भन्दा चाहिँ मुनि हुँदैन। सो यतिको एक्सपेन्सिभ यो बाइक हुन्छ। बट 4,65,000मा पनि आयो भने भेल्यु फर मनी नै हुन्छ, जुन अनुसारले यसमा जुन फिचर्सहरू एड गरेको छ बजाजले, बाइक चाहिँ एकदमै खतरा छ। तपाईँले चाहिँ यो बाइक कस्तो लाग्यो, तल कमेन्टमा चाहिँ आफ्नो राय पनि राख्नुहोस् होला। यसमा जुन फिचर्सहरू एड भएको छ, यो फिचर्स मध्ये तपाईँको फेभरेट फिचर्सहरू कुन रहेको छ र साथै यो बाइक नेपालमा कहिलेसम्म आउन सक्छ, यसो तपाईँहरू पनि गेस।
गर्नुहोस् र आउँदाखेरि यसको प्राइजिङहरू नेपालमा कतिसम्म हुन सक्छ या कतिसम्म राख्दा चाहिँ ठिक हुन्छ, तपाईँहरूको जे पनि राय छ यो बाइकप्रति प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।